Sewaro Sewaro Sewaro, welcome everyone to Sanyek YouTube channel USA. आहा, यहाँ त रोड बनिराखेको छ, कन्स्ट्रक्सन, रोड कन्स्ट्रक्सन भइराखेको छ। यो ठाउँ कुन होला? रोचेस्टर न्युयोर्क वासी साथीहरू, मैले यहाँलाई देखाइराखेको रोड। ड्याडीको गाडी कुदाइ देख्यौ केटा हो, कसरी फास्ट कुदाउँछ ड्याडीले। स्लो कुदाएको यो स्लो है, क्यामेरामा त फास्ट देखिरहेछ त। यहाँहरू सबैलाई मेरो यो अर्को भ्लगमा स्वागत। तपाईहरुलाई मैले सुरुमै देखाएँ हाम्रो एकजना भाइको घर। अब भाइको घर देखाउँदा देखाउँदै म ठुप्लुक्क भाइको करेसा बारीमा आइपुगेँ। ढ्यान्टड्यान्ट। आमा, उहाँलाई चिनिसक्नुभयो होला तपाईँहरूले। लु, उहाँ हुनुहुन्छ मेरो एक मात्र भाइ दुखुन विक्राज हाङ राई।
हजुर नमस्कार, सेवारो।
सेवारो। आज
हाम्रो चाहिँ यहाँ पहाडको साग एकदम मजाले फलिरहेछ।
हेर्नु होला, तपाईँहरू अचम्ममै पर्नुहुन्छ, उहाँको तोरी फुल्यो, तोरी फुल्यो। आमामा, के खालको तोरी हो यो?
अनि
हँ, धनियाँ जस्तो छ त तोरी त, साह्रै के हो यस्तो?
यो
आमामामा, खनाइ त
एकदम यो चाहिँ हामीले अर्ग्यानिक तरिकाले चाहिँ बनाउने कोसिस गरेको थियौँ, तर अलिकति यो हाम्रो हजुर यो हाम्रो रुखले गर्दा चाहिँ अलिक सेप भएर चाहिँ हाम्रो मजाले यो अलिक सेप लाग्यो होइन, राम्रो फल्नु सकेन।
गोडेको अब। आमामा, अँ
त्यो ठिकै छ, रहरहरू चाहिँ पुरा भयो। यसो बारी गर्ने होइन, बारी गर्ने रहर लागेको थियो पहिला, आफ्नो बारी छैन, घर जग्गा छैन भनेर भनिन्थ्यो, भएपछि त वास्तै नहुँदो रहेछ हो।
अँ अँ
ए बल्ल बल्ल मेहनत गरेर भनेको त्यो पनि यस्तो भइदिन्छ। खानु अब यो धनियाँ हो कि तोरी साग हो कि के हो।
आमामा, हेरिदिनु होला है सबैजनाले, यो खालको तोरी चाहिँ उहाँको बारीमा है, यो फर्स्टचोटिको बारी उहाँको है।
फर्स्टचोटि
आमामामा, यो डन्ठा छ त अनि दुई पातमै दुई।
यो सबै बिग्रेको
यति मात्रै चाहिएको छोरालाई खाएर अनि रोपेको
ल यता अब यस्तै सिमीहरू।
है, यो रोपेर गमलामा ल्याउनु पूजा गर्दा हुन्छ नि।
ओ जुनु बहिनी हो, सेवारो।
सेवारो करेसाबारी दाजुले देखाएर गाल पारेर छैन यस्तो मेरो करेसाबारी।
जुनु र विक्राजको चाहिँ बारी यही हो। यो के हो, चाइनिज साग हो?
चाइनिज सागको यो उमा पनि खानुहुने क्या हरियो सलाद खाने।
सलाद खाने हो। यो चाहिँ फापे जस्तो छ यसले चाहिँ।
ट्याप्पै आएको धेरै बाक्लो भयो, मैले उम्रिँदैन होला भनेर त्यतिकै छरेको थिएँ।
यो भएन, यो सब साह्रो यहाँ
ए उता गान्टे पनि छ त नि रातो।
त्यो पनि मैले रोपेको।
होइन नि, मल सबै
आमामामा, हेरिदिनु होला है सबैजनाले।
यो यसको छ कि
हाम्रो बहिनी पहिलोचोटिको बारी हाम्रो जुनु र विक्राजको।
भर्खर मेरो पहिलोचोटिको हो है।
उयो पनि छ त पिँडालो पनि पारिपट्टि।
उता बाहिर रोपेको त्यो चाहिँ
आमामा,
बकेटमा लगाएर
सिस्नो, उता पातले सिस्नो,
सिस्नोहरू यता फेरि ट्याप्पै। यो फर्सी, फर्सी हो यो
नेपालको फर्सी है यो।
नेपाल कुन ठाउँको यो?
यो नेपालको खै पहाडको कताबाट पठाउनु भएको पनि आमाहरूले दमकबाट चाहिँ पठाइदिनु भएको मेरो आमाले दमकबाट।
इलामको यो रवि इलाम दमकतिरदेखि को अरे सिमीहरू सिस्नोहरू।
त्यो इस्कुसे उता त्यत्रो भइसकेको छ, भर्खरै मरेर जाग्दैछ इस्कुसे।
हजुर
हेर्नु न मेरो
ए
यो के स्ट्रबेरी यो
होइन फुल फुल
हजुर
फुलहरू यो सङ्खे फुल ल खाँदा हुन्छ।
फुल यो माथि भएर फुल्छ नि।
सिक्किम थलङ र सुकबहादुर थलङ।
छैन मेरो त भर्खरै अब अर्को
लु आमामा, फेरि उता सिक्किम र सुकबहादुर थल।
हजुर थलङ थलङ। अब हाम्रो त कहाँ गर्नु अनि यीको अनि
बहिनी जुनु र विक्राजको चाहिँ यो सब्जी बारी तपाईँहरूलाई मैले भर्खरै यसपालि बनाएको, उहाँहरूले बनाउनु भएको यो है, तपाईँहरूलाई मैले देखाएँ। नजरिया यस्तो छ। यो बारीमा पहिला त्यस्तो केही पनि रोपेको थिएन, अलिकति यो सानो बारेर चाहिँ उहाँहरूले गरिराख्नु भएको हो। पहिलोचोटिको हो यो है। यसरी चाहिँ मेरो विक्राज भाइले टमाटरहरू पनि त्यसरी रोप्नु भएको छ। अब यो चाहिँ विदेशमा यस्तै नै हुन्छ क्या, अलिकति रहरले पहिला आफ्नो ठाउँमा गरेको, आफ्नो देशमा गरेको अब विदेशमा रहेर पनि केही गरौँ, खोर्सानी टोक्न पाए पनि हुन्थ्यो, आफूले उब्जनी गरेको आफ्नो बकेटको भनेर लगाउने कोसिस गर्छौँ। ल यो चाहिँ के अरे, यो चाहिँ आमामामामा
आयो यो चाहिँ। अनि फर्सी, यो चाहिँ राम्रो खालको फर्सी नाना, यो पठाएको थिएँ नि, गट्टा हो
फर्सी चाहिँ सेतो खालको हो यो।
यो चाहिँ यो छिपाउ न,
भने दिन्छु म। छिपाएर नि यो कति फुलेको थियो अघि मैले नि एक दुई
धेरै भएछ नि त
जुनुलाई फर्सीले चाहिँ फाप्ने रहेछ।
मलाई फर्सी चाहिँ मन पनि पर्छ मुन्टाहरू। यो भर्खर सारेको, यो भर्खर यस्तो हुँदैछ।
ल हेर्नु त,
यिनीहरू चाहिँ मुन्टा दुईवटा पाउँछ, दुईजनालाई चाहिँ के हुन्छ भइसक्यो।
यति लामो भइसकेको छ नि त। अनि
यसको त पत्ता डाँख्ला सबै खानुहुन्छ है।
कति मिठो हुन्छ यो नेपालको हो नि त।
यो के हो, यो नि जोल्ठेको?
होइन यहाँ दुईवटा छ, यहाँ दुईवटा छ, यहाँ दुईवटा छ हालिदिएर मैले नि हुँदैन होला भनेर एकैठाउँ रोपिदिएको दुईवटा भयो पुरा उ गरेर।
होइन, यहाँ घाम देखेछ नि अलिक
घामले क्या
अझै यो सप्रिएर यहाँ सप्रिएर आयो कि अनि ट्याप्पै भएछ मुन्टा पुरै आइरहेको।
मुन्टा टिप्यो भने यस्तैकै जान्छ क्या मुन्टा।
यसको गट्टा चाहिँ राम्रो खालको गट्टा छ क्या नेपालमा, नेपालबाट पठाएको।
हरियो खालको हो यो,
हरियो खालको। अब भोलि पर्सि अलिक बाक्लो हुँदो रहेछ हौ यो मासु चाहिँ, यसको ऊ चाहिँ पातलो हुँदो रहेछ, बाक्लो हुँदो रहेछ।
मोटो मासु हुन्छ यसको। ए
छिपाउनु पत्ता
भोलि पर्सि
ल है, छिप्प भयो।
बिउ बाँच्यो भने अर्को पालि भइहाल्छ नि।
फुलेन, फुलेको छैन।
छैन अब
टिप्दा खाएर आएर चाहिँ उनीहरूले, अनि कहाँ टिप्दा खानु त हुँदैन नि त।
ए भोलि पर्सि फल त खान पाइँदैन भनेर पत्तै खाइदिएको
जति टिप्यो त्यति फल राम्रो आउँछ अरे त, त्यही भएर मैले मुन्टा टिपेको त्यसो भन्छ खै कुन
होइन होला। झ्याङ चाहिँ फुलेर जाने हो।
होइन झ्याङ्गे छ हौ।
कसले पारि
जुनियानाले पानी फाल्यो
जुलियाना बाहिर पानी नपखाऊ।
त्यो पानी त चेक गरेर यहाँ हुन्छ।
ए
अघि मैले यहाँ गएको नि
अब यहाँ यस्तो छ। अब यहाँ डेकमा पनि उनीहरूले चाहिँ यस्तै, यहाँ डेकमा पनि खोर्सानीहरू के केहरू रोपेको छ हौ, यस्तो छ। ए अब यहाँ मैले आज तपाईँहरूलाई भिजिट गराउँदै गरेको चाहिँ हाम्रो भाइ विकराज दुखुन र बहिनी सामसङ जुनुको सब्जी बारी। ओ बारी त त्यहाँ छ त नि, बकेट चाहिँ बारी हो हाम्रो यहाँ।
यो खालको नि होइन,
त्यही खालको मैले सारेको।
ल
एकै ठाउँ भएछ नि त, यो एकै ठाउँ भएछ नि त।
त्यो एउटै हो नाना।
यहाँ अलिक यो लगाऊ, यहाँ चाहिँ म लगाउनु ल, उखाल न।
लु उखालेर लगाउनु, म जान्दिनँ उखाल्नु नि अहिले, छ्याप्पै जान्छु।
किन लाउनु, के फर्सी लानै पर्दैन है,
यो खालको अरे हौ लगाउनु।
भोलिदिउँ नातासँग उखाल्नु।
आफैले रोप्ने, कहाँ रोप्ने हो?
म पछाडि
जुनुले यी फलाउँछ त नि।
पानी
ओ यसमा थाङ्रा पनि दिनु ल विक्रस, माथि झुन्डाउनु नि,
के
क्या खतरा भएछ।
यहाँ एउटा झ्याङ गरेको हौ यो।
ए लानु।
म देखेर कस्तो मन पऱ्यो।
यो नेपालको यो नि हाम्रो कस्तो सप्रेको नि, मैले यो सुरुमा राख्दैन म
फर्सीले चाहिँ
यहाँ चाहिँ म लगाऊ ला, किन टिपेको यो फेरि?
यो नि नाना मरिगएको थियो होइन, फेरि फुल्यो।
यो चाहिँ यसको सब्जी साह्रो मिठो हुन्छ नि, टमाटरको मुन्टाको।
सब्जी खानु
ल
यसलाई
हो, सब्जी खानु यो कि मल बनाउनु?
सब्जी हौ, मैले टिपेको।
थट वैयात कसरी हुन्छ हौ सब्जी खानु? यो हो र
अब
राम्रो दबाई पऱ्यो यो त।
यो
तितो हुन्छ होइन, तिते मिठो हुन्छ।
हुँदैन, तितो हुँदैन नि।
ल मैले चाहिँ खाएको छैन।
यस्तो हुन्छ नि झ्यासक्क परेको थाङ्रा
ए टमाटरको पत्ताको सब्जी।
यो तपाईँहरूले भियतनामिज चाइनिजहरूसँग सङ्गत गर्नुहोस्, तपाईँहरूले यो दुबोहरू पनि एउटै फ्याँक्नु हुँदैन, सबै काटेर चाहिँ मजाले भुटेर अचार बनाएर खानुहुन्छ, यस्तो मिठो हुन्छ। यो पनि त्यो मेरो भियतनामिज चाइनिज थाइल्यान्ड साथीहरूले सिकाएको हो होइन।
बिग्रा सोल्टी यहाँ मल लगाउनु कि, अनि यहाँ परे उयो छ नि भुइँमा ल्यान्डिङ भएको यसको, अनि नि हो यहाँ नै झसक्क परेको थाक्रा तीमाथि लगायो त्यो मुन्टा यस्तो भएर आउँछ क्या।
तोरामा सप्रेर
यो उचाल्देऊ यो भुइँमा त
हुन्छ त्यो। मैले झ्याल त्यतै पठाएको नाना हो त्यो त उता
होइन पठाउनु।
हो विकराज, अब तिमीले अब यहाँ टमाटरको पत्ता खाने कुरा गर्यौ होइन, यता आउन यता, अब नेपालीले यता आउने यता।
यसलाई नि
नेपालीले खान्छ र फेरि मर्छ है, खानु हुँदैन। मैले छाटेको मात्रै हो।
ए हो र, हैट
भर्खरै सारेको रहेछ यो, भर्खर पौलाउँदैछ, नभए मरिगएको थियो।
रमाइलो पो गरेको रहेछ त मान्छेले त।
देखिरहेको थियो अहिले कति छिटो
त्यसलाई कलमी गरेको अब चाहिँ फर्स्ट आउँछ क्या, त्यो माथि बढेकोबाटै जान्छ नि त,
काटेको काटेको
अँ
सट्टै काट्दाखेरि चाहिँ त्यो तीदेखि खिचेर आउँछ कि अर्कोहरू आउँछ,
अनि
ए ए
त्यही भएर हो र भनेर फेरि ल्याउँछ र फेरि बङ्ग उठेर खाँदा चाहिँ फेरि हस्पिटल 911 कल गरिन्छ हुन्छ र हो।
अँ हेट रमाइलो पो गरेको रहेछ त।
रमाइलो रमाइलो।
मैले कति मैले त हेर्नु नि यो अन्डाको कहिले फ्याँक्नु हुँदैन।
ओ थम्बनेल बनाउनु आउन यता, जुनु यता, जुनु यता आउन, फोटो खिच्नु एउटा। ल अनुहार मात्रै निकालिदिन्छु नि त म।
यस्तो लुगा छ है।
दुईजना किसान हाम्रो आज जुनु र विकराजको बारी भिजिट हो।
बारी पनि के ठुलो भए पो सब्रेको बारीहरू देखाउँदा पो भिजिट हुन्छ।
परेकोदेखि चाहिँ कराएको कोटाउँदा कराएको उता पनि त्यो मल
पर नेपालमा पापा आमाले ए गरेछ है केटाले, गरेछ है केटाले भन्ने हुन्छ नि।
के अब यसको
ल यता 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 फर्कन, अलि बस न टुक्रुकै
होइन, यतै जाओस् न बिग्र कसरी भन्नु, यतिकै हुन्छ अलिकति आउनु
हो त्यो। अनि त्यो पत्ता चाहिँ अनि देखिनु पर्यो नि त फर्सी, त्यही मात्रै देखियो। अब यहाँ फोटो खिच्न लायकको अरू त साह्रै,
यता यतिकै नै
अरू त बेजत हुन्छ जस्तो छ हो। अरू फलफुल चाहिँ
अलिकति आउनु न
यसरी टक्क फर्सीको बाटो हुँदै हुँदै उता के के फलाएको छ देखाउ है।
अहिले
ल
अब सबै फर्सी मात्रै छ। यो धनियाँ चाहिँ अब
धनियाँ के हो, फापर हौ?
धनियाँ हो, साइडमा फापर पनि छ, त्यो पनि हुन आँटेको छ।
ल
धनियाँ चाहिँ अब फुल्ने बेला भयो, अब नयाँ नयाँ रोप्ने बेला भएछ।
ल धनियाँ
अनि यो फापर छ, सयपत्री फुल पनि यहाँनिर गरेको छु। छैन के
जे होस्, उनीहरूले पहिला उता माथि सिटीमा हुँदाखेरि पनि किनेको बारीमा उनीहरूले के के रोप्थे कि, यहाँ त मजाले फलाएको छ। यसैपालि पनि यस्तो मजाले फलाइसकेको छ।
भोलि यो पानी टिपेर यहाँ
यसै गरी यता यसरी छ, न न न न न। ए
के भएर फुटेछ यो?
भएन, हावा चाहिँ लुज भयो होला।
यो हावा नि कहाँ मैले
डेक, यो डेकमा यी खोर्सानी यसरी राखिन्छ।
कहाँ फलेछ सोडिनु, कहाँ फलेछ भन्नु होला
ल
पाकेको छ।
यहाँ जिरे खोर्सानी पनि दाजु
के केलाई छेक न
आमा,
नानी हाल्नु जिरे खोर्सानी,
यसलाई उजिलो पर्छ हौ,
ल जिरे खोर्सानी हेर्नु होला है।
यी डल्ले खोर्सानी यहाँनिर।
आमा आमा, डल्ले खोर्सानी भने डल्ले, जिरे भने
यो जिरे चाहिँ खासमा नसक्रेको जिरे हो यो चाहिँ हो।
अहिले होइन, मैले मुनि सानोमै टुप्पो चुडाइदिएको कि अनि झ्यामिएर आएको सानोमा होचोमा बिग्रजी यो त यस्तै खालको हो त यो त जिरे खोर्सानी त।
होइन उयोलाई गर्नु सकिन्छ, झ्यामेर आउँछ।
मल पुगेन नि यसमा त। अनि
है मल पुगेर मैले कस्तो मल लगाएको
यो धेरै किनेछ नि त यिनीहरूले, यस्तो किनेर
यो अब
के चाहिँ
यो बाटाहरू किनेर मजाले
पहिलोचोटिको खोर्सानी खिचाएर
के बाटा धेरै किन्ने, किन त्यो त धेरै किन्ने त हो नि।
पहिलोचोटिको खोर्सानी हौ यहाँ हेर्ने।
मैले ऊबाट उयो लिएर आएको त्यो बट्टाहरू नि अस्ति उ गर्दा
यहाँ बाजु
के भएको होइन, तिमीहरू खाऊ न,
थियो नि।
यिनीहरू त भर्खर
तिमीहरूले मन पराउँछ।
विकराज यस्तो घुम्नु कि पुरा बाटोमा फैलिराखेको हुन्छ त।
त्यही त मैले हस्पिटल लिएर आएको यो तारहरू, उयो जालीहरू।
यिनीहरू चाहिँ बलियो छ, अब त्यो चाहिँ छिप्पिएको हेर्दा हेर्दा पाएको
तर के भएर सक्दैन यो के भयो?
होइन, त्यो भर्खर लगाएको बिराज त्यहाँतिर नकोटाइदिनु नि हौ, बल्ल बल्ल मैले कति गरेर सर्छु आएको यिनीहरू।
भर्खर लगाएको हो नि त। अब यो चाहिँ यही राख्नु गमला हो भोलि सजिलो
मैले यस्तो दुःख गरेर बनाएको कि बिराज चाहिँ खालि हुँदैन हुँदैन कराएको कराएको कति दुःख गरेर
ल
भइरहेछ।
मैले यिनीहरू झर्ने।
यसको मुनि कार्पेट ओछ्याएको छैनौ तिमीले?
छैन त,
हिजो ल्याएको कार्पेट ओछ्याउनु,
किन?
यो अरू
काठमा लागेर त नानीहरू हुरुक्कै हुन्छ त।
पहिला माथि
ए थाहा भएन।
यो बकेट दामी रहेछ, यतिकै उचालेर
त्यो हिजोको त्यो कार्पेट ओछ्याउनु कि अनि राखिदिनु, नानीहरू हुरुक्कै हुन्छ नि। त्यो यहाँ चाहिँ होइन हौ विकराज,
सयपत्री फुल पनि साह्रै बेला भएछ, सबै ऊ भयो बाक्लो भएर।
ओ विकराज त्यसलाई चाहिँ नि अब सुकाएर यहाँ राख्नु यहाँ।
अर्कै
मैले त्यो यहीँ त राख्नु खोजेको थिएँ त, के राख्नु भरेसम्म कहीँ अन्त्यसम्म घामले भेट्छ नि यहाँनिर।
यस्तो आज तपाईँहरूलाई मैले हाम्रो जुनु र विकराजको बारी देखाएँ
यो त अब भर्खर सारेर आएको नि त, सर्नु भर्खर सारेको, सारेको यस्तो भएको छ बिराती भएको छैन कि छैन भनेर।
भइरहेछ।
अनि यिनीहरू पनि मैले सानो सानो सारेको थिएँ, त्यत्रो भएको।
टक्कसँगले। ए हाम्रो मेहनती भाइले पुरा काम गरिराखेको छ।
अनि मैले मुनि
ऊ हेर यत्रो यत्रो बकेट छ, आमामामामामामामा यत्रो यत्रो बकेट छ। अनि यो
यो सबै उयोदेखि ल्याएको नि दाजु,
के को बकेट हो त्यो मुनिको त्यो ठुलो हरियो चाहिँ?
यो पनि मल लाउने नि हो,
आमामामा
मल लाउने के के रोप्दा पनि हुन्छ यहाँनिर।
रोप रोप, अघि तपाईँहरूलाई देखाएको बारी ऊ तल छ। यो पुरा रोड छेउमा परेको छ हाइवे, त्यसैले गर्दाखेरि 65 को होला यो रोड चाहिँ, त्यसैले गाडीहरू पुरा चल्छ।
हुन्छ है। अन्त त्यस्तो लाग्यो होला नि हुन्छ भन्छ फेरि।
ल र यति भन्दै आजको हाम्रो भिडियोमा सहयोग गर्नुभएकोमा जुनु बहिनीलाई यरिक यरिक नोगेन धन्यवाद। अब भोलि पर्सि फलेको पनि देखाउने होला होइन, अब अहिले रोप्दै गरेको।
तर यसपालि चाहिँ नि के भयो सिजन
ढिलो भयो, ढिलो ढिलो भएर भएन यसमा।
अब नेपालमा त पुरा फलाएको होला नि,
अनि नेपालतिर त छाउँदै रहेछ, कस्तो राम्रो भन्छ नि।
तिमीले पनि फलाएको नेपालमा जुनु?
कति हामीले अनि बारी त यस्तै खोर्सानीको दोकान व्यापार गरिदियौँ हामी पाहाडमा पनि।
अनि उनीहरूको त बारीमै
ए हो र?
यहाँनिर पो अहिले केही नगरेको नजानेर होला कि खोइ।
ल किसानको छोराछोरी हो नि त हौ हामी।
त्यसैले गर्दाखेरि यी किसानको छोराछोरी भएर होला यी बट्टामा
रमाइलो लाग्दो रहेछ हौ आफ्नो घरमा। खोर्सानी दाजुले किचनमा फर्स्टचोटिको खोर्सानी दिएको नाता,
ए खोर्सानी त लु हेर त,
यहाँ हेर्नु यही खोर्सानी।
फर्स्टचोटिको खोर्सानी दिएको नानालाई कसलाई नदी नदी अस्ति फलेछ भन्दै थियो सबैले त्यहाँनिर।
लु लु न त अहिले खाउ न त तिमीलाई $10 ड्याङ्गै।
म त सक्दैन यस्तो।
घाँससँग पिरो छ यो त, यो ऊ फल्नु सिर फल्छ कि पिरो फल्छ।
ल
अनि यो घाँस काटेर यसो साइड साइडमा यस्तो राखिदियो भने चाहिँ नि यसको चाहिँ वरिपरि चाहिँ गनेउलाहरू के के पौल पौल हुँदो रहेछ कि, अनि मल आफै हुँदो रहेछ क्या। तपाईँहरू लाउनुहुन्छ त्यसो र?
ए अह कुहिँदैन नि त,
त्यति लाउँदिनँ आँपा लट्टले छोर्पिनु चाहिँ मजा।
कुहिन्छ यो मैले सबैमा लगाएर यिनीहरू यो सबै कुहिएको, यो फेरि मैले नयाँ लगाएको, यो नयाँ लगाएको, यिनीहरू कुहिएको, यो मैले नयाँ हिजो लगाइदिएको, यिनीहरू चाहिँ पहिला लगाएको कुहिने कुहिन्छ।
हाम्रो त जस्तोको त्यस्तै थियो र।
यो घाँस काटेको कुहिन्छ है, यो मैले फेरि नयाँ लगाएको।
ए
के अरे ठुलो खालको खोर्सानी सानो
नानीहरू कहाँ गयो?
कताको नानीहरू?
ल अब सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो आजको लागि यति नै। हाम्रो यो जुनु र बिगराजको सब्जीबारीको चाहिँ भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब है भन्दै खै सेवारो भन न हौ दुईजनाले। Thanks for watching. Please don't forget to like, comment, subscribe and share. See you in next episode. Bye bye.